यस्तो खाल्टो हामीले 17वटा खनेको थियौँ। अब 20वटामा अब आज 3टा बाँकी रहेछ, हेर्न सक्नुहुन्छ। खनाइ डेन्जर हुँदैछ नि।
भाग्यमानी गाउँ ढुङ्गा पर्छ भन्थ्यो, खै खनेपछिको ढुङ्गा निस्किँदैछ।
Hello, good morning everyone, welcome to back my YouTube channel.
position change गरिगयो कि
अनि आज भने चाहिँ हामी किवीको लेआउट गर्नेछौँ भन्दा नि हामीले 2 दिन अगाडिबाट 3 दिन, आज 4 दिन हुन्छ, चौथो दिन हामीले सुरु गरिसकेको छौँ।
सुरु चाहिँ
हाम्रो लगभग हाम्रो टार्गेट भनेको चाहिँ 20वटा बोट रोप्ने चाहिँ 20वटा खाल्डो खन्नु भने हामीले खाल्डो चाहिँ 3 फिट गहिराइ 3 फिटको गोलाइमा खनेको छौँ। म हजुरहरूलाई आज देखाउने छु। फाइनल्ली हामी चाहिँ फिल्डमा आइसक्यौँ। यो चाहिँ हामीले खनेको खाल्डोहरू हुन्। यस्तो खाल्डो हामीले 17वटा खनेको थियौँ। अब 20वटामा अब आज 3टा बाँकी रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ छ यो फिल्ड यस्तो छ। तर यहाँ भने चाहिँ अब हुस्सेले हुस्सेले एकदम अन्धकार बनाइदिन्छ, एकैछिनमा एकैछिनमा खुल्ने। अहिले आज चाहिँ मौसम अलि राम्रो भएर मैले भ्लग स्टार्ट गरेको हो, नत्र भने चाहिँ यहाँ पानी परेको परेको दिनभरि। यस्तो छ, हेर्न सक्नुहुन्छ। 3 फिट गहिराइ हो यो, गोलाइ नै यस्तो 4 कोस नापेर 3 फिटको छ। जस्ट हामीले यहाँ अस्ति सोइल स्याम्पलिङ निकालेको ठाउँमा हो, त्यही फिल्ड हो हुन चाहिँ। ट्याक्कसँग यो हेर्न सक्नुहुन्छ, टक्क लाएर। यस हामी भर्खर आइपुगेको, अब हामी काम सुरु गर्नेछौँ। यहाँ चाहिँ अब हाम्रो साथीले सुरु गरेछ यो ट्याक्क यो 3 फुटको, 3 फुटको यो सुतली छ, यो ट्याक्कै बिचमा यो एङ्गल पार्ने, ट्याक्कसँग यस्तो नाप्ने, दिन सुरु गरिहाल्ने भक्का भक्की।
सुरु गरेन, सुरुमै ढुङ्गा भेटियो।
यसलाई चाहिँ अनि खाल्डो खनेर चाहिँ चट्टसँग भित्र 3 फुट बनाउने, यसरी नाप्ने। यसरी नापेपछि फेरि यसलाई यो डन्ठालाई चाहिँ फेरि उता तेर्सो बनाउँछ, सिधा फेरि खनेर त्यो टक्कसँग ढुङ्गा सुरुमै।
ढुङ्गा भेटियो क्या साथी, मेन कुरो चाहिँ। अँ हो,
ल ठिक छ, त्यसो भए यसलाई अब व्यवस्थापन गर्नुपर्छ।
ढुङ्गा भेटियो भनेर सुरुमै हान्यो कि।
यो चाहिँ हाम्रो खाजा पानी हो। यहाँ पानी छ, रेनकोटहरू, ग्लोभ्सहरू इधर उधर छ। साथीले सुरु गरिसक्यो, हाम्रो पालो यहाँबाट हो। यो खाल्डोमा टक्क यहाँ चाहिँ जसरी छ यहाँ यो शुद्धि जसरी क्रस भएको छ त्यसरी क्रस गरेर 3 फुटको डन्ठी छ यसले ट्याक्कसँग। साथीले चाहिँ यत्रो खनिसकेको छ। हाम्रो एउटा पार्टनर चाहिँ बिराम भएर गइसकेको छ घरतिर। के हो साथी, खनाइ डेन्जर हुँदैछ नि
भाग्यमानी गाउँ ढुङ्गा पर्छ भन्थ्यो, खै खनेपछिको ढुङ्गा निस्किँदैछ।
हो नि? राइट। के ज्यानलाई कस्तो छ अवस्था?
ज्यानको त कुरा नगरौँ है,
ज्यान दुखिरहेछ?
दुखिरहेछ नि।
यसलाई चाहिँ मालिस गर्नुपर्छ भरे भोलितिर।
मानिस भनेको चाहिँ खुट्टा ए ज्यानमाथि चढेर टेक्ने होला।
यता हाम्रो दिदी हुनुहुन्छ। गाह्रो छ काम गराइ?
मजा।
मजा छ। वाउ,
चटपटे र पानीपुरी जस्तो छ।
ला यार, औँलो पिरो नुनिलो स्वादिष्ट।
यहाँ हाम्रो बाली विज्ञानको भाइ बहिनीहरूले चाहिँ उहाँहरूको प्र्याक्टिकल गरिरहनु छ, उहाँले नमुना बनाउँछु भन्नुभएको छ। ल भाइ, तपाईँहरू कतिजना अनि यहाँ के गरिदिनुहुन्छ भनौँ न।
यो चाहिँ विशेष गरी यो किवी रोप्नको लागि लेआउट गरेको हामीले यो खाल्डो चाहिँ हामीले 3 फुट गहिराइ र त्यहाँको यसको गोलाइ नै 3 फुट खनेको छ यहाँ। यो चाहिँ अब हामीले आज 2-3 दिन भइसक्यो काम गर्न सुरु गरेको चाहिँ। यसमा चाहिँ अब हामीले विशेष गरी मल चाहिँ हामीले यहाँ एक भारी हाल्नुपर्ने, तर यो माटोको अब यो माटो अलि राम्रो नभएको कारणले अब हामीले यहाँ मल चाहिँ 2 भारी लाउनेछौँ। अनि युरिया 50 ग्राम, अनि पोटास 100 ग्राम र डिएपी पनि 100 ग्राम हाल्ने। अनि त्यसपछि यसलाई यो यसको यो जुन यो किवी रोप्ने पोइन्ट छ, यो चाहिँ ठ्याक्कै 6-6 मिटरको छ। यो विशेष गरी अब अरू अलिक ठुलो फिल्डमा चाहिँ 10 मिटर, 7 मिटर, 8 मिटर पनि गर्न सकिन्छ। यो चाहिँ नमुना हो। यसको लम्बाइ चाहिँ 6-6 मिटरको छ यहाँ चाहिँ।
लम्बाइ।
जुन अब अरू ठाउँ चाहिँ अब फिल्ड अनुसार यसको सिस्टमलाई अलिक लामो बनाउन पनि सकिन्छ, यसलाई लम्बाइ बनाउन पनि सकिन्छ।
यो चाहिँ हामीले अब यसमा चाहिँ अब आवश्यक परेको खण्डमा यसमा खरानी नि एक केजीसम्म अरू पत्करहरू नि हाल्न सकिन्छ यसमा चाहिँ। यो नै रहेको छ यहाँ हामीले गर्दै गरेको काम चाहिँ। ल, फाइनल्ली यो लास्ट बाइट हो, लास्ट खाल्टो हो, यो 20औँ खाल्टो हो कि यो चाहिँ।
लास्ट बाइट अरे।
अरू चाहिँ यसरी हामी 3 पाटे
25 गर्नु।
के बोले भाइ?
4 पाटे खनेको थियौँ। यसमा चाहिँ एकदम गोलो छ, यसको गोलाइ 3 फुट, गहिराइ 3 फुट। हाम्रो लेबर जत्तिकै हो, उहाँ चाहिँ फेरि काम डेन्जर हान्दै हुन्छ।
के जत्तिकै अरे?
लेबर जत्तिकै हो।
लेबरै चाहिँ होइन, होइन?
यस। ल, फाइनल्ली हामीले लास्ट बाइट पनि यसलाई सकिसक्यौँ, तर यो चाहिँ गोलो खालको छ। अरू चाहिँ हामीले चारपाटे बनाएको थियौँ। यो चाहिँ अब एउटा नमुना खाल्टो हो, यो लास्ट बाइट हो। अनि साथसाथै हामी अब अहिले 2 बजिसक्यो, खाजा खाने जाउँ। खाजाको साथमा हाम्रो बिस्कुट छ, चाडा छ। मान्छे 4जना हो, तर एकजना चाहिँ बिरामी भएर गइसकेको छ ट्याक्कसँग। ओके, बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ।